अब हामी चाहिँ अघि कहाँनिर थियो, त्यहाँबाट कन्टिन्यू गरौँ। अब जोइन हुँदै गर्नुहुन्छ अरू चाहिँ। हामी कुरा गरेका थियौँ अब क्रेडिट पार्टमा है। क्रेडिट चाहिँ अब कसरी पर्चेस गरिन्छ नि? क्रेडिट पर्चेस गर्नको लागि हामीले कहाँ जानु पर्यो? इन्ट्रीमा जानु पर्यो। इन्ट्रीमा जानु भएपछि हजुरको यहाँनिर पर्चेस भन्ने हुन्छ। पर्चेस भन्नेमा गएपछि हजुरको चाहिँ हाम्रो purchase invoice, purchase return, purchase order, material receipt, rejection out देखाउँछ। यदि हजुरले चाहिँ पर्चेस अर्डर गरेर सामान प्राप्त भइसकेपछि हजुरले पर्चेस गर्न चाहनुहुन्छ भने त्यो अवस्थामा हजुरले गर्न सक्नुहुन्छ पर्चेस अर्डर गरेर। यदि होइन, म पर्चेस अर्डर नै नगरिकन, मेटेरियल रिसिप्ट नै नगरिकन हजुरले पर्चेस गर्न चाहनुहुन्छ भने त्यो अवस्थामा चाहिँ हजुर के गर्न सक्नुभयो? डाइरेक्ट पर्चेस गर्न सक्नुभयो। डाइरेक्ट पर्चेस गर्नको लागि चाहिँ हजुरले इन्ट्रीमा जानु पर्यो। इन्ट्रीमा जानुभएपछि हजुरको पर्चेस भन्ने हुन्छ। पर्चेसमा जानुभएपछि हजुरको पर्चेस इन्भोइसमा क्लिक गर्नुहोस्। पर्चेस इन्भोइसमा क्लिक गरिसकेपछि फेरि यस्तै फर्मेट देखाउँछ। अब इन्टर गर्दै जानुपर्छ। यो गरिसकेपछि हाम्रो चाहिँ पर्चेस एकाउन्ट चुज गर्नुहोस्। कहिले किन्नु भयो हजुरको त्यो डेट लेख्नुहोस्। यो भयो। यदि हजुरको भाउचर डेट छ भने भाउचर नम्बर हान्न सक्नुहुन्छ, भाउचर डेट हान्न सक्नुहुन्छ। अब मोड चाहिँ अघि हामीले क्यास गरेका थियौँ भने अब चाहिँ हामीले क्रेडिटमा किन्छौँ है, उधारोमा सामान किन्छौँ है हामीले चाहिँ। अब हेर्नुहोस् है, क्रेडिट भयो है, क्रेडिट भयो। मैले बिल नम्बर चाहिँ 61 राखिदिएँ। अब यो अवस्थामा चाहिँ अब हामीले चाहिँ क्रेडिट चाहिँ कोबाट किने हौ त नि, कुन चाहिँ पार्टीबाट किने हौ भनेर हामीले चाहिँ के गर्नु पऱ्यो, यहाँनिर पार्टी क्रिएट गर्नु पऱ्यो है। पार्टी क्रिएट गर्नको लागि हजुरले यहाँ प्लस बटनमा जान सक्नुहुन्छ। प्लस बटनमा जानुभएपछि हजुरले पार्टीको नाम हान्नुहोस्। मैले धारा सप्लायरै हानिदिएँ, अघिको धारा वेल सप्लायर्स हानिदिएँ। हाम्रो सप्लायर्स हाम्रो चाहिँ के हुन्छ, पार्टी चाहिँ सधैँ क्रेडिटर्स हुन्छ र हाम्रो कस्टमर चाहिँ डेबिट हुन्छ है। जब हजुरले चाहिँ एकाउन्ट लेजरमा पार्टी क्रिएट गर्नुहुन्छ, गरिसकेपछि हजुरले यहाँनिर सेभ बटनमा जानुहोस् र हाम्रो यो पार्टी क्रिएट हुन्छ। पार्टी क्रिएट भएपछि अब हजुरले यहाँनिर पार्टी चुज गर्न सक्नुहुन्छ। धारा वेल सप्लायर्स भनेर हाम्रो यहाँ पार्टी क्रिएट भयो। यदि हजुरले चाहिँ त्यो सामान चाहिँ अब ड्युरेसन अफ टाइम पिरियड चाहिँ कतिसम्म राख्नु भएको थियो नि, 1 महिना हुनसक्छ, 25 दिन हुनसक्छ, 20 दिन हुनसक्छ, कति हुनसक्छ त्यो हाल्न सक्नुहुन्छ। र मैले यहाँनिर जिरो राखिदिएँ। अब पर्चेस मोडमा त मैले भनिहालेँ, फेरि म भनिदिइहाल्छु रिमेम्बरको लागि। पर्चेस अर्डर गरेर हजुरले सामान किन्नुहुन्छ भने त्यो अवस्थामा हजुरले पर्चेस अर्डर गर्न सक्नुहुन्छ। पर्चेस अर्डर गरेर पनि हजुरले सामान प्राप्त भयो भनेर हजुरले पर्चेस गर्न सक्नुहुन्छ। होइन, म पर्चेस अर्डर पनि गर्दिनँ, मेटेरियल रिसिप्ट पनि गर्दिनँ भनेर हजुरले पर्चेस इन्भोइस पनि गर्न सक्नुहुन्छ, डाइरेक्ट पर्चेस गर्न सक्नुहुन्छ। र यसमा पर्चेस मोडको मिनिङ यही हो है। अब यहाँनिर मैले अघि पर्चेस अर्डर पनि गरेको थिइनँ, मेटेरियल रिसिप्ट पनि गरेको थिइनँ है, त्यही भएर मैले यहाँ नै राखिदिएँ। अब हजुरले के गर्नु पर्यो, प्रोडक्ट नेम चुज गर्नु पर्यो है। प्रोडक्ट नेम चुज गरेपछि मैले अघिको सामानले किनिदिएँ, फेरि मैले धारा ओइल किनेँ। जब हजुरले प्रोडक्ट नेम चुज गर्नुहुन्छ, त्यो गरिसकेपछि हजुरको product code, unit, rate, godown होइन, अब हजुरले एक्सपायरी डेट एलो एक्सपायरी डेट राख्न सक्नुहुन्छ होइन। अब यदि हजुरले चाहिँ डिस्काउन्ट त्यो सामान किन्दाखेरि, त्यो प्रोडक्ट किन्दाखेरि हजुरले डिस्काउन्ट चाहिँ प्राप्त गर्नु भएको छ भने हजुरले डिस्काउन्ट पर्सेन्टेज एमाउन्ट हाल्न सक्नुहुन्छ। र मैले यहाँनिर गरेँ अब क्वान्टिटी, अब कति क्वान्टिटी चाहिँ हजुरको धारा ओइल छ मैले फेरि त्यसलाई किनिदिएँ है। गर्नको लागि मैले यहाँनिर किनिदिएँ 60 प्याकेट किनिदिएँ है, 60 प्याकेट किनिदिएँ। कार्टुनमा पनि किन्न सक्नुहुन्छ हजुरले, मैले फेरि प्याकेटमै किनिदिएँ। रेट मेरो 150 थियो। जुन हजुरले प्रोडक्ट क्रिएसनमा जे जे राख्नु भएको थियो सबै चिज चाहिँ यहाँनिर अटोमेटिकली देखाउँछ है। रेट भयो, गोडाउन नम्बर भयो, ऱ्याक नम्बर 7 भयो। यहाँ डिस्काउन्ट पर्सेन्ट मैले पाएको थिइनँ, मैले राखिनँ यहाँनिर, अथवा मैले राखेँ ल यहाँनिर मैले 1% राखेँ, 90 रुपियाँ भयो। हाम्रो यहाँ चार्ज लागेन। ट्याक्स उतापट्टि हाम्रो प्रोडक्ट क्रिएसन गर्दा हामीले भ्याट लगाएको थिएनौँ, यहाँ नै भयो। अथवा हजुरले भ्याट लगाउन चाहनुहुन्छ भने यहाँनिर पनि पर्चेस इन्भोइसमा पनि हजुरले भ्याट चुज गर्न सक्नुहुन्छ। र मैले यहाँनिर भ्याट चुज गरिनँ। 200 रुपियाँ थियो हाम्रो मार्केट रिटेल प्राइस। हाम्रो सेल रेट कति थियो? सेल रेट हाम्रो 200 भयो, 200 भयो। 200 भइसकेपछि इन्टर गर्नुहोस्। इन्टर गरिसक्नु भएपछि हजुरले यहाँनिर तलपट्टि आउँछ यसरी।
हाम्रो SN number, product code, Dhara oil, quantity 60वटा भयो, प्याकेट भयो, गोडाउन नम्बर 6 भयो, ऱ्याक नम्बर 7 भयो, ब्याच नम्बर राख्नु भएको थिएन, एक्सपायरी डेट हो यो है, रेट भयो, यो रेट चाहिँ हाम्रो पर्चेस एक्चुअल रेट हो, ग्रस भ्यालु भयो, डिस्काउन्ट पर्सेन्टेज चाहिँ हामीले कति प्राप्त गरेका थियौँ, 1% चाहिँ प्राप्त गरेका थियौँ त्यो प्रोडक्ट किन्दाखेरि चाहिँ। अनि डिस्काउन्ट एमाउन्ट भयो, टोटल एमाउन्ट भयो, चार्ज भयो, इम्पोर्ट भ्यालु हामीले लगाएनौँ, ट्याक्स हामीले भ्याट लगाएनौँ, ट्याक्स एमाउन्ट छैन, भ्याट नलगाएपछि ट्याक्स एमाउन्ट हुने भएन र टोटल हाम्रो यति भयो है। अब यति भइसकेपछि अब हामीले चाहिँ यहाँनिर हेर्नु है, अब यहाँनिर चाहिँ के गर्न सक्नुहुन्छ हजुरले, बिल एमाउन्ट आयो, बिल डिस्काउन्ट, अब हजुरले कति बिल डिस्काउन्ट चाहिँ प्राप्त गर्नु भएको छ, यदि प्राप्त गर्नु भएको छ भने त्यो अवस्थामा हजुरले बिल डिस्काउन्ट पर्सेन्टेज अथवा एमाउन्ट हाल्न सक्नुहुन्छ है। हजुरको एमाउन्ट कति भयो, 8,910 रुपियाँ भयो। अब पेड लेजर, अब हजुरले केबाट पेड गर्नुहुन्छ त नि, क्यासबाट गर्नुहुन्छ कि होइन कुनै ब्याङ्कबाट गर्नुहुन्छ कि, त्यो भयो। अब मैले गरिदिएँ यहाँनिर चाहिँ क्रेडिट गरिदिएँ मैले अब साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कै गरिदिएँ, साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कबाट मैले पेड गरेँ है क्रेडिटमा है। अहिले 0 0 भयो है, यो सेभ भयो। यो भयो है। अब क्रेडिटमा चाहिँ मैले साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कबाट गरेँ र हजुरको के केमा इफेक्ट देखाउनु भयो, एउटा साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कमा देखाउने भयो, पार्टीको लेजरमा देखाउने भयो हजुरको होइन क्रेडिटको। अब हजुरले यहाँनिर गएर हेर्न सक्नुहुन्छ पार्टीको लेजरमा गएर है, अथवा हजुरले के के पर्चेस गर्नु भएको छ क्रेडिटमा हेर्नको लागि कहाँ जानुभयो, रिपोर्ट हेर्नको लागि रिपोर्टमा जानुहोस्, स्टेटमेन्ट जानुहोस्, स्टेटमेन्टमा जानुभएपछि हजुरको लेजर रिपोर्ट हुन्छ। लेजर रिपोर्टमा जानु भइसकेपछि हजुरको यहाँनिर डेट चुज गर्नुहोस्, कहिलेदेखिको कहिलेसम्म हेर्न चाहनुहुन्छ त्यो डेट हाल्नुहोस्, ग्रुप कुन चाहिँ चुज गर्नुहोस्, यदि सबै हेर्न चाहनुहुन्छ भने अल गर्नुहोस्। अब लेजर कसको हेर्न चाहनुहुन्छ त नि लेजर, अब मैले गरेँ अघि धारा ओइल सप्लायर्स, धारा ओइल सप्लायर्समा मैले यति किनेँ है, उदाहरणमा यति सामान किनेँ, उहाँलाई दिनु छ मैले 8,910 रुपियाँ दिनु बाँकी छ। अब हजुरले यहाँनिर साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क हेर्नुहोस् है, अघि हामीले चुज गरेको थियौँ नि त्यो हेर्नुहोस्, ए हाम्रो यहाँनिर भयो है। यो भइसकेपछि हाम्रो अब हामीले यहाँ के गर्नु पर्यो, अब हजुरले एमाउन्ट चाहिँ अब कस्टमरलाई सप्लायरलाई चाहिँ हामीले एमाउन्ट पेड गर्नु पर्यो है। त्यो पेड गर्नको लागि चाहिँ हामीले कहाँ जानु पर्यो, भाउचरमा जानु पर्यो। भाउचरमा जानको लागि कहाँ जानु पर्यो, हामीले इन्ट्रीमा जानु पर्यो। इन्ट्रीमा जानु भएपछि हजुरको भाउचर भन्ने हुन्छ, भाउचरमा जानुहोस्। भाउचरमा भएपछि हाम्रो यहाँनिर के के हुन्छ, जर्नल भाउचर हुन्छ, कन्ट्रा भाउचर हुन्छ। कन्ट्रा भाउचर भनेको कस्तो अवस्थामा हुन्छ, ब्याङ्क र क्यासमा बोथमा इफेक्टेड छ भने त्यो अवस्था हामीले कन्ट्रा भाउचर भन्छौँ। त्यति मात्र नभएर हामीले ब्याङ्क टु ब्याङ्क पनि हामीले ट्रान्सफर गर्न सक्छौँ क्यास है। रिसिभ भनेको चाहिँ यदि हजुरले चाहिँ पैसा प्राप्त गर्नु छ भने हजुरले रिसिभ भाउचर बनाउन सक्नुहुन्छ, अथवा कुनै पार्टीलाई पे गर्नु छ भने हजुरले के गर्न सक्नुहुन्छ, पेमेन्ट भाउचर गर्न सक्नुहुन्छ है। पेमेन्ट भाउचर अघि हामीले कसलाई पे गर्नु थियो, धारा ओइल सप्लायरलाई पे गर्नु थियो है। त्यो गर्नको लागि हामीले पे गर्नको लागि कहाँ जानु पर्यो, इन्ट्रीमा जानुहोस्, भाउचरमा जानुहोस्। भाउचरमा जानुभएपछि हजुरको पेमेन्ट भाउचर हुन्छ, पेमेन्ट भाउचरमा जानुहोस् र यहाँनिर अब हजुरले के गर्नुहुन्छ, ब्याङ्कबाट पे गर्नुहुन्छ है। ब्याङ्कबाट पे गर्नुहुन्छ, साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क चुज गर्ने, यो चुज गरेँ। पे टु कसलाई पेड गर्नुहुन्छ हजुरले, सप्लायरको नाम चुज गर्नुहोस्, कसलाई पेड गर्नुहुन्छ उहाँको नाम चुज गर्न सक्नुहुन्छ। मैले गरेँ अघि धारा ओइललाई चुज गर्नु पे गर्न थियो। अब एमाउन्ट कति छ त नि, 8910 यति पेड गर्नु थियो, 8,910 रुपियाँ। अब उहाँलाई ब्याङ्कबाट दिँदाखेरि चेक नम्बर हान्नुहोस् यहाँनिर 01। अब त्यो चेक डेट हानिदिनुहोस्, चेक डेट हानिदिनु भएपछि हजुरको यहाँनिर भयो, सेभ गरिदिनुहोस्। अब यहाँनिर हजुरले क्रिएट गर्न न्यारेसन लेख्न सक्नुहुन्छ है, being pay to the Dhara suppliers है। अब हजुरले धारा सप्लायरलाई पेड गरिदिनु भयो है 8,910 रुपियाँ। यो गरिसकेपछि हजुरले यहाँ सेभ बटनमा क्लिक गरिदिनुहोस् र हजुरको यस्तो देख्छ, भाउचर यस्तो आउँछ र अलिक क्लियर ताले हेर्नुहोस्। धारा वेल सप्लायर्स हामीले साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कबाट पेड गऱ्यौँ। अब यो हामीले पेड गरेको चाहिँ अब लेजरमा हेर्नु पऱ्यो है। लेजरमा हेर्नको लागि हामीले कहाँ जानु पऱ्यो? रिपोर्टमा जानु पऱ्यो। रिपोर्टमा गइसकेपछि हामीले के गर्नु पऱ्यो? लेजर रिपोर्ट हेर्नु पऱ्यो है। अब लेजर रिपोर्ट हेर्नको लागि अब हामीले चाहिँ अब पार्टीको उसमा हेर्नु पऱ्यो है। पार्टीको नाममा हेर्नको लागि चाहिँ पहिला सुरुमा चाहिँ लेजर रिपोर्टमा जानु पऱ्यो। डेट चुज सिलेक्ट गर्नुहोस्। डेट सिलेक्ट गर्नुभएपछि हजुर ग्रुपमा आउँछ। ग्रुपमा कुन चाहिँ ग्रुप हेर्न चाहनुहुन्छ भने त्यो डाइरेक्ट सिलेक्ट पनि गर्न सक्नुहुन्छ अथवा अल गर्न पनि सक्नुहुन्छ। मैले अल गरिदिएँ। मैले हेर्न खोजेँ अघिको पे गरेको सप्लायरको नाम धारा वेल सप्लायर्स भयो है। धारा वेल सप्लायरलाई चाहिँ मैले अघि कति पेड गरेको थिएँ? 8,910 रुपियाँ भनेर यहाँनिर देखायो। हाम्रो अब तिर्न बाँकी छ त? छैन, जिरो भनेर देखायो है। अब हजुरले भ्यू आइकनमा गएर हजुरले हेर्न सक्नुहुन्छ डिटेल वाइजबाट है। अघि हामीले पर्चेस गरेका थियौँ, धारा वेल सप्लायर्सबाट पर्चेस गरेका थियौँ। भाउचर नम्बर 43, डेट यति, चेक नम्बर भएन, डेबिट भयो, डेबिट भएन, क्रेडिट हामीले दिनुपर्ने 8,910 रुपियाँ, 8,910 रुपियाँ यहाँबाट दियौँ। अब हजुरले यो भित्र पनि हजुरले भाउचर हेर्न सक्नुहुन्छ। अब के के किन्यो भनेर हजुरले हेर्न सक्नुहुन्छ डिटेल्स। पर्चेज एकाउन्ट यति भयो, डिस्काउन्ट यति भयो, धारा वेल्स यति भयो, 9,000 रुपियाँ भयो होइन। अब हजुरको पेमेन्ट भाउचर, पेमेन्ट भाउचरमा चाहिँ अब हजुरले कति पेड गर्नुभयो त? इन्भोइस नम्बर 9 भयो, डेट यति भयो, चेक नम्बर यति भयो, डिटेल्स यति भयो, 8,910 रुपियाँ। अब तिर्न बाँकी छ त कस्टमरलाई, सप्लायरलाई? छैन है। 8,910 रुपियाँ हामीले साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कबाट पेड गरिदियौँ है। अब हाम्रो यहाँनिर तिर्न बाँकी 1 रुपियाँ पनि छैन है। अब यो भइसकेपछि अब हामीले चाहिँ साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कमा हेरौँ है एकचोटि। अब लेजर के आउँदो रहेछ त है त, एकचोटि हेरौँ। चुज गर्नु पऱ्यो। मैले यहाँनिर साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क हेरेँ, अघि मैले पेड यहाँबाट गरेको थिएँ। गरिसकेपछि हामीले यहाँनिर हेर्न सक्यौँ। ए हेर्नुहोस् है, अघि हामीले केबाट गरेका थियौँ? पेमेन्ट भाउचर भयो, भाउचर नम्बर 9 भयो, डेट यति भयो, चेक नम्बर यतिबाट पेड गऱ्यौँ, डेबिट यति भयो, हामीले 8,910 रुपियाँ चाहिँ पेड गऱ्यौँ है यहाँनिर। ए धारा वेल सप्लायरलाई 8,910 रुपियाँ चेक नम्बर यतिबाट यति डेटमा चाहिँ हामीले पेमेन्ट गऱ्यौँ। अब हजुरले यहाँ रिप्रिन्ट गरेर फेरि भाउचर प्रिन्ट गर्न सक्नुहुन्छ है। ल आजको लागि यति नै। अब हजुरले भोलि चाहिँ हामीले सेल पढ्छौँ, सेल्स अब कसरी बेच्ने भनेर हामीले त्यहाँनिर अब हामीले भोलिको लागि पढ्छौँ। र आजकोमा चाहिँ हजुरहरूलाई केही डाउट छ भने सोध्न सक्नुहुन्छ है। केही डाउट छ त हजुरहरूलाई नबुझ्नु भएको? कसैलाई केही डाउट छ भने सोध्न सक्नुहुन्छ है।
त्यो सर सुन्नु न, म सोध्छु एउटा क्वेसन।
हजुर भन्नुहोस् न।
त्यो पर्चेज इन्भोइसमा गएर होइन, हामीले त अब एउटा बिलमा चाहिँ धेरै आइटमहरू पर्चेस गरेको हुन्छ नि।
हजुर हजुर।
अनि त्यो सेकेन्ड आइटम पनि इन्ट्री गर्दा त्यो बिलसँगै?
हजुर हुन्छ हुन्छ, त्यो बिल एकै पटक नै हुन्छ त्यहाँबाट। हुन्छ
सेकेन्ड आइटम पनि इन्ट्री गरेर देखाउनु।
ल हस् हस्, ल ल हेर्नुहोस् है फेरि। ल पर्चेस गर्नको लागि कहाँ जानु पर्यो? पहिला इन्ट्रीमा जानु पर्यो। इन्ट्रीमा जानु भएपछि हजुरको पर्चेस हुन्छ, पर्चेस भएपछि हजुरले पर्चेस इन्भोइस हुन्छ है। ल हजुरले यहाँनिर चुज गर्नुपर्ने हुन्छ। डेट हान्नुहोस्, भाउचर डेट हान्नुहोस्। अब यदि भाउचर नम्बर छ भने हान्नुहोस्, छैन भने सिस्टमले अटोमेटिक जेनेरेट गर्छ। र मोड चुज गर्नुहोस्, यदि क्यासबाट किन्नु भएको कि पर्चेस गर्नुभएको क्रेडिटबाट हो, मैले यहाँ क्यासबाट गरिदिएँ अहिलेको लागि। बिल नम्बर मैले हानिदिएँ 21 हानिदिएँ। मैले यहाँ हाम्रो क्यासबाट पर्चेस गरेपछि मैले क्यासै पेड गरेँ, क्रेडिट पिरियड भनेको ड्युरेसन अफ टाइम पिरियड भनिन्छ। 1 महिना 2 महिना कति हुन्छ त्यो भयो। पर्चेस मोड हाम्रो छैन, पर्चेस अर्डर पनि गरेको छैनौँ, मेटेरियल रिसिभ पनि गरेको छैनौँ, त्यही भएर हामीले यहाँ नै गऱ्यौँ। अब हजुरले यहाँनिर प्रोडक्ट नेममा गएर चुज गर्न सक्नुहुन्छ। जस्तो अघि मैले एउटा फर इक्जाम्पल धारा ओइल नै गरेँ, मैले यहाँनिर 20 गरिदिएँ है। फेरि हेर्नुहोस् है, म एकैचोटि गरेर देखाइदिन्छु। प्याकेट भयो, गोडाउन भयो, ऱ्याक नम्बर भयो। यदि हजुरले डिस्काउन्ट प्राप्त गर्नु भएको छ भने त्यो प्रोडक्टमा हजुरले डिस्काउन्ट पर्सेन्टेज हान्न सक्नुहुन्छ अथवा डिस्काउन्ट एमाउन्ट हान्न सक्नुहुन्छ। इन्टर गर्दै जानुहोस्। यदि चार्ज लाग्छ भने चार्ज चुज गर्नुहोस्, छैन भने यहाँ नै गरिदिनुहोस्। ट्याक्स छ भने, ट्याक्स लागेको छ भने ट्याक्स चुज गर्नुहोस्, छैन भने यहाँ नै गर्नुहोस्। अब हाम्रो एमआरपी भनेको चाहिँ मार्केट रिटेल प्राइस भयो। हामीले प्रोडक्ट क्रिएसनमा के के राखेका थियौँ त्यो चाहिँ हाम्रो यहाँ अटोमेटिकली जेनेरेट गराउँछ यो एमआरपीहरू। र हजुरले इन्टर गर्दै जानुहोस्। यहाँनिर मैले 200 रुपियाँ हाने, फेरि यो भयो। अब फेरि मैले यहाँनिर चाहिँ यही एउटा बिल नम्बरबाट मैले अर्को प्रोडक्ट किनेँ है। यो गर्नको लागि चाहिँ मैले जस्तो चिज बल किनेँ, ल चिज बल भयो, मैले किनेँ 10वटा पिस किनेँ, पिस भयो मेरो 7 रुपियाँ रेट भयो, पर्चेस रेट एक्चुअल रेट भनिन्छ यसलाई। Godown number 3, rack number 3, discount मैले प्राप्त गरिनँ, डिस्काउन्ट एमाउन्ट मैले प्राप्त गरेको थिइनँ र चार्ज मेरो लागेन, भ्याट लाग्यो 10 रुपियाँ भयो एमआरपी। इन्टर गर्नु, सेल्समा मैले 10 गरिदिएँ, यो भयो। अब फेरि हजुरले अर्को पर्चेस गर्न सक्नुहुन्छ यहाँनिर गएर। जस्तो अब हजुरले भुजा भयो, भुजा हजुरको मैले किनेँ 10 प्याकेट किनेँ, 10 पिस किनेँ, 20 रुपियाँ रेटमा किनेँ। गोडाउन छ भने गोडाउन चुज गर्नुहोस्, हजुरको अटोमेटिकली देखाउँछ यो प्रोडक्ट क्रिएसनमा के के राख्नु भएको थियो त्यो। ध्यान दिएर चाहिँ प्रोडक्ट क्रिएसन राम्रोसँग गर्नुहोस्। डिस्काउन्ट पर्सेन्ट मैले प्राप्त गरिनँ, डिस्काउन्ट एमाउन्ट भयो, यहाँ नै भयो।
अब भएछ।
भ्याट लाग्यो भने भ्याट चुज गर्नुहोस्, एमआरपी जानुहोस्। अब हजुरले सेल्स हान्नुहोस्, यो भयो। ए यसरी गरेर हजुरले यहाँनिर सेभ गर्न सक्नुहुन्छ। पेड लेजरमा चाहिँ केबाट पेड गर्नुहुन्छ, ब्याङ्कबाट गर्नुहुन्छ कि क्यासबाट गर्नुहुन्छ, त्यो अवस्थामा चाहिँ हजुरले यहाँ पेड लेजरमा चुज गर्नुपर्ने हुन्छ र यहाँ सेभ गरिदिनु भएपछि हजुरको यो एकैचोटि एउटै बिल नम्बरमा सबै पर्चेस हुन्छ है। बुझ्नुभयो नि?
बुझेँ।
ल अब अरू केही छ त अब हजुरहरूलाई डाउट?
अरू केही छैन। अब चाहिँ कति दिनको क्लास हुन्छ हाम्रो अझै?
ल अब आजलाई चाहिँ हामीले लगभग अब भोलि हाम्रो चाहिँ सेल्स र अब सेल्स रिपोर्टहरू गर्न बाँकी छ, भोलि एक दिन गरेपछि भ्याइन्छ।
भोलि मात्रै हुन्छ होला क्लास?
हजुर हजुर, यो चाहिँ हजुरहरूले आफूले प्र्याक्टिस गरिरहनु होला। प्र्याक्टिस जति गर्नुभयो हजुरहरूलाई त्यति कन्फिडेन्ट बढ्छ। यदि डाउट छ भने सोध्न सक्नुहुन्छ। त्यसो भए आज मिटिङलाई यहीँ समाप्त इन्डिङ गरौँ है। अब भोलि चाहिँ 3 बजे नै सार्प एटेन्ड गर्नु होला।
हस् हुन्छ।
हस् ल, आज मिटिङ चाहिँ यहीँ इन्ड गरिदिएँ है।
हस्।
ल।